बालेन शाहलाई दोष लगाउने मान्छेले यो भिडियो हेर्नु होला हैन। विगतको 35 वर्षदेखि नेपालमा भ्रष्टाचार हैन, अनि त्यसपछि नेपालको आर्थिक अवस्थामा डामाडोल भएको अवस्था थियो कि हैन। त्यसमध्ये चाहिँ अब बालेन शाह इन्जिनियर, त्यसपछि आएको ऱ्यापर, उनी त पहिल्यैदेखि फेमस थिए, उनी त काठमाडौँ मेयर हुनुभन्दा अगाडिदेखि नै फेमस थिए। सायद तपाईँहरूले चाहिँ उसलाई बालेन शाहलाई काठमाडौँको मेयर भएपछि चिन्नुभयो होला, तर चाहिँ उनी पहिल्यैदेखि हैन ऱ्याप ब्याटलदेखि लिएर इन्जिनियरमा पहिल्यैदेखि युट्युबमा फेमस थिए। उनले आफ्नै गाना पनि निकालेका छन् हैन, तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ, देख्नुभएको पनि होला। त्यसपछि चाहिँ अब बालेन शाह चाहिँ विदेशमा घुमेर चाहिँ विदेशमा चाहिँ कस्तो प्रकारले प्रगति गरेको छ भन्ने कुरालाई पनि विश्लेषण गरेर आएर अब चाहिँ देशमा आएर केही गर्नुपर्छ भनेर चाहिँ आएर सिधै उठेर एकैपटकमा मेयर जितेर एकैपटकमा चाहिँ प्रधानमन्त्री पनि जितेको मान्छे हो। र यसलाई हामीले कस्तो हिसाबमा भन्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँ हामीले नै 35 वर्षदेखि नै हैन यो देशको अवस्था यस्तो भयो, यो देशमा चाहिँ अब रोजगार भएन, यो देश चाहिँ पुरै अब भ्रष्टाचारले ऊ भयो हैन गयो भनेर चाहिँ हामीले नै आवाज उठाएर देशमा चाहिँ युवा प्रधानमन्त्रीको खाँचो छ, युवाले चलाउने देश चाहियो भनेर तपाईँ हामीले नै भनेको होइन। र आज चाहिँ जब युवाहरू आएको छन् देशमा चाहिँ हैन शासन गर्नको लागि, देशलाई राम्रो बनाउनको लागि हैन, तब चाहिँ तपाईँ हामी नै गएर चाहिँ हैन बालेन शाहले यो ल साँच्चै नै ल नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने व्यक्त भन्ने मन्तव्य त सकिने बित्तिकै आएर तपाईँ ए यसले गलत बोलो भनेर आएर सिधै आएर जुलुस लाउने होइन, जुलुस लाएर माइती घरमा आएर सबैजना आएर लाइन बस्ने होइन। के साह्रो बेरोजगारी हो भनेको, के साह्रो बेरोजगारी हो भनेको यही त हो बेरोजगारीको सबभन्दा ठुलो लक्षण भनेको यही त हो। 35 वर्षदेखि बुढाबुढीहरूले देशलाई चाहिँ खोक्रो पारेर रोजगारको सिर्जना नभएर कहाँ कसले के भन्छ र कसले कसको विरोध गइहाल्नु पऱ्यो भन्ने आँटेर तपाईँहरू चाहिँ बालेनले बोल्ने बित्तिकै फ्याट्ट गएर बोल्नु भएको। यो भनेको चाहिँ बालेनप्रति तपाईँहरूको सम्मान नभएको, देशलाई चाहिँ होइन प्रगतितर्फ नजानी तपाईँको सोच भएको व्यक्ति हो कि तपाईँ भनेको हैन। जब तपाईँहरूलाई चाहिँ देशको प्रगति, देशको चाहिँ अब आर्थिक अवस्था राम्रो बनाउनुपर्छ र राम्रो भिजन भएको व्यक्ति आएको छ भन्ने तपाईँलाई फिल हुन्छ नि, तब चाहिँ तपाईँहरूले बालेनको सपोर्ट गर्नुहुन्छ के हैन। नत्र चाहिँ तपाईँहरूको बालेनको सधैँ विरोधै विरोध गर्ने, तपाईँले भनेको विरोधै गर्ने, तपाईँले कहिले पनि राम्रो देख्नुहुन्न। बालेनको स्टेटसमा कहिले पनि हैन केही कुरा खुलाएर भनेको हुँदैन कि बालेनले होइन केही कुरा भनेको हुन्छ भने चाहिँ त्यसको गहिरो मिनिङ हुन्छ कि हैन। एकदम इन्जिनियरिङ दिमाग हैन, एकदम पहिलेको तपाईँले बोल्ने शब्द र बालेनले बोल्ने शब्दमा टोटली फरक छ कि हैन। हाम्रो सोचभन्दा बालेनको सोच एकदम फरक छ कि त्यसैले त बालेन सबैको फ्यान भएको छ हैन। तपाईँले यो कुरा बुझ्न जरुरी छ कि नेपालले चाहिँ हैन भारतको सीमा मिचेको छ भनेर बालेनले अभिव्यक्ति बोल्नुको रिजन के हो, पहिला त्यसको तात्पर्य बुझ्नुहोस् कि हैन। तपाईँले चाहिँ यहाँ बसेर चाहिँ ए कहाँ मिचेछ भनेर हुँदैन कि, कहिले पनि थाहा हुँदैन हैन। सुनको मूल्य चाहिँ गएर किसानलाई सोधेर थाहा हुँदैन कि, त्यसको लागि चाहिँ सुनचाँदी पसलकै व्यक्तिलाई गएर सोध्नुपर्छ, बल्ल त्यसले त्यसको सही किमत बताउँछ हैन। सुनको परख एक सुनवालाले थाहा हुन्छ कि हैन, हिराको परख पनि एक हिरावालालाई थाहा हुन्छ, सुनचाँदी पसललाई थाहा हुँदैन। त्यसैले चाहिँ हैन यहाँ बसेर हामीले चाहिँ सीमा कहाँ मिचेको छ भनेर भन्नुभन्दा चाहिँ हैन त्यो बोर्डरमा बसेको मान्छेहरूलाई थाहा हुन्छ कि एउटा कुरा। र बोर्डरमा बसेको मान्छेहरूको सबैको जानकारी भनेको कोमा आउँछ, प्रधानमन्त्रीमा आउँछ। अनि प्रधानमन्त्रीलाई थाहा नभएको कुरा तपाईँलाई थाहा हुन्छ त? प्रधानमन्त्री बोलेपछि चाहिँ ए हो र हामीलाई त थाहा थिएन यो कुरा हैन, होला सायद हैन, सायद यो कुरो होला भनेर तपाईँले विश्लेषण गर्नु साटो तपाईँले ल ठिक छ नि त प्रमाण दिनुहोस् भनेर भन्ने साटो गएर चाहिँ नारा जुलुस लाउनु त राम्रो होइन नि हैन। यसले चाहिँ देशलाई चाहिँ नराम्रो सन्देश दिन्छ के हैन। बालेन शाहले यो बोल्नुको तात्पर्य के हो? यो चाहिँ केही कुराको प्रधानमन्त्री जस्तो मान्छे आएर फाल्टु त्यसै बोल्न मिल्दैन, केही न केही कुरा बुझेर बोलेको हुन्छ हैन। यसरी चाहिँ नेपालले चाहिँ हैन, नेपालले चाहिँ हामीले अब पहिलेदेखि भन्दै आएको हो कि इन्डियाले चाहिँ हाम्रो भूभाग मिचेको छ, लिपुलेख हैन, लिपुलेखदेखि लिएर सबै कुरा गरेको छ। र बालेन शाहले मेयर हुँदादेखि नै काठमाडौँमा चाहिँ ग्रेटर नेपालको नक्सा राखेको छ के एउटा कुरा हैन। उसले चाहिँ यहीँबाट थाहा हुन्छ कि उसले चाहिँ नेपाललाई डुबाउन होइन कि नेपालको भूमि फिर्ता ल्याउनको लागि गरेको छ भनेर। यसो चाहिँ हामीले कुन हिसाबले बुझ्नुपर्छ भन्दाखेरि चाहिँ जब इन्डियाले हैन, इन्डियाले चाहिँ र नेपालको प्रधानमन्त्रीले चाहिँ हैन अब त्यो हाम्रो जग्गा पनि मिचेको छ भनेर उल्लेख गरेको छ, खै कहाँ मिचेको छ भनेर पक्कै पनि खोज्न सक्छ एउटा कुरा हैन, एउटै कुरा पक्कै पनि खोज्न सक्छ। र त्यसले यदि खोज्यो भने ल हाम्रो जग्गा पनि मिचेको रहेछ नेपालले, ल फिर्ता दे भनेर भन्यो भने चाहिँ हामीले के भन्न पाइयो? ल हेर्नुहोस्, तपाईँहरूले हाम्रो जग्गा मिच्नु भएको छ हैन, हाम्रो जग्गा पहिला फिर्ता चाहियो, त्यसपछि तपाईँहरूको जग्गा, अरूको पनि एक नखाने र आफ्नो पनि एक नदिने एउटा कुरा त्यो हुनुपर्छ कि। बालेन शाहले खुला रूपमा भनेको छ कि हैन ब्रिटिसहरूलाई पनि, इङ्ल्यान्डहरू हैन, बेलायतहरू यता त्यतामा सबैमा खबर पुर्याइसकेको छ, किनकि त्यतिखेर ब्रिटिसको राज्य थियो, ब्रिटिसहरूलाई थाहा हुन्छ कि कसले कतिको कसको जग्गा कति हो भनेर। त्यही भएर ब्रिटिसहरूलाई लेटर पठाइसकेको छ, इन्डियामा पनि पत्र पठाइसकेको छ भनेर भनेको छ हैन। त्यसको लागि केही क्षण प्रतीक्षा गर्नुहोस् कि, प्रतीक्षा गर्नुहोस् न हैन। गएर तुरुन्तै गएर प्रधानमन्त्रीको राजीनामा माग्ने, प्रधानमन्त्रीको राजीनामा मागेपछि प्रधानमन्त्री को हुन्छ? तपाईँहरूको त हर्कै हुन्छ।
हर्क साम्पाङ प्रधानमन्त्री हुन लागेको छ, त्यसको हेर्नुहोस् ल, त्यसको चाहिँ होइन केही कुरामा पोजिटिभ देख्नुहुन्छ, जे कुरामा पनि विरोध गरेकै हुन्छ कि। र एउटा यो देशमा चाहिँ तिनजना मूर्ख छन्, तिनजना मूर्ख छन्, केपी ओली, बालेन र म त भन्छ। बालेन शाहले कहिले पनि कसैको विरोध गरेको देख्नुभएको छ? देख्नुभएको छैन नि। किनकि होइन सच्चा मान्छेले कसैको कसैको विरोधै गर्दैन के, कसैको विरोध गरेर हिँड्ने उसलाई फुर्सद पनि छैन क्या एउटा कुरा होइन। बालेन शाह भनेको तपाईँले बुझ्ने मान्छेभन्दा अझै माथिको मान्छे हो कि, तपाईँले बुझ्न सक्नुहुन्न के होइन, त्यस्तो हो के। उसले चाहिँ बोलेको अभिव्यक्तिहरूमा केही न केही रिजन छ, पक्कै केही न केही रिजन छ, पक्कै मिचेको हुन्छ होइन। नेपालले पनि त बोर्डर चाहिँ कहाँ हुन्छ भन्दाखेरि कसैको घरमा हुन्छ, कसैको चाहिँ गाईबस्तु चाहिँ इन्डियामा हुन्छ भने चाहिँ कसैको गाईबस्तु चाहिँ नेपालमा हुन्छ कि होइन। बोर्डरको बिचमा छ, घर चाहिँ यतातिर छ, गाईबस्तु चाहिँ गोठ चाहिँ इन्डियामा छ, बोर्डर पारी के होइन, त्यसरी हुन्छ के। अनि बोर्डरमा चाहिँ त्यो ठुलो त्यो भयङ्कर ऊ छैन के होइन, बोर्डरमा चाहिँ सानो होइन पिलरहरू उसले गाडेको छ, पिलर त जाबो सार्न पनि मिल्यो, रातारात सारेका पनि छन्। इन्डियाले सार्दै आएछ भने नेपालले पनि पक्कै पनि सारेछ होइन। नेपालले सारेर आयो भने चुप्प लाएर बस्ने होइन, नेपालले पनि कम त छैनन्, नेपालले पनि सारेका, भूभाग पनि मिचेको छ। बालेन शाहले भन्न खोजेको चाहिँ होइन, 10 गजा हामीले सामाजिक सञ्जालमा सानोमा पढेको 10 गजा चाहिँ कहिले यता र कहिले उता गरिरहेका छन् भनेर, 10 गजा चाहिँ सरिरहन्छ भनेर हामीले भनेको, सुनेको, पढेको। तपाईँहरूले त्यति पनि पढ्नु भएको छ भने तपाईँ गएर पढ्नु सामाजिक सब्जेक्टमा होइन। नेपालको के अरे नेपालले चाहिँ भारतको भूभाग मिचेको छ र भारतले चाहिँ धेरै नै मिचेको छ। यसमा के जान्छ भन्दाखेरि चाहिँ अब चाहिँ दुई देश बिच मिलेर आफ्नो आफ्नो भूभाग चाहिँ ल्याउने र हामीले मिचेको भूभाग भए चाहिँ दिने होइन, त्यो बिच हुन्छ कि। बालेन शाहले अहिले नबोलेको भए यो सीमाको विरुद्धको विवाद छुट्टै हुँदै हुने थिएन र अहिले चाहिँ नबोलेर भयो भने चाहिँ हाम्रो देशको त्यो नक्सा चाहिँ लिपुलेख होइन फिर्ता आउने थिएन के, आएको छैन, तर पनि आउने कुरा पनि हुन्थेन। अब त आउने आश त छ नि, ल इन्डियाले हाम्रो फिर्ता दियो भनेर माग्यो भने त हामीले पनि त पाइयो नि माग्न भन्ने बाटो छ नि त होइन। त्यसलाई राम्रो तरिकाले पोजिटिभ तरिकाले लिउँ न, किन नेगेटिभ तरिका लिने? देशको प्रधानमन्त्री जस्तो मान्छे फाल्टु बोल्दैन कि एउटा कुरा होइन। अनि एउटा कुरा फाल्तु बोल्दैन र हर्केले चाहिँ हर्के अनि अर्को त्यो महावीर पुनको मान्छे ठिकै हो, कसैको सपोर्ट नगर्ने होइन। अनि आशिका तामाङले बोलेको पनि ठिकै हो। र बालेन शाहले सबभन्दा ठिक के भन्नु भन्दाखेरि चाहिँ हत्या हिंसातर्फ नजाऊँ होइन। बाँदरलाई कन्ट्रोल गर्न कहीँ पनि सकेको छैन कि, कहीँ पनि सकिन्न होइन। बालेन त्यो बाँदरलाई चाहिँ होइन, बालेनले चाहिँ के भन्नु भन्दाखेरि चाहिँ हत्या हिंसातर्फ नजाऊँ, बाँदरलाई चाहिँ संरक्षण गर्ने एउटा उपाय, बाँदरको बाली नखाने एउटा उपाय चाहिँ कि त वन जङ्गल घेर्न पऱ्यो कि त चाहिँ खेतबारीहरू घेर्न पऱ्यो। र दुइटै चाहिँ एउटा खर्चिला हुन्छन्। कसरी कसले गर्छ र होइन, कसले गर्छ र? बाँदरलाई एउटा मारियो भने चाहिँ, बाँदरलाई मारियो भने चाहिँ अस्तित्वै मेटिन्छ के। सबै जीवहरूको प्रत्येक यो धरतीमा बाँच्न सक्ने अधिकार छ के। एउटा कुरा सर्पलाई पनि टोक्यो भन्दैमा सर्पलाई गएर मार्दै हिँड्ने त होइन नि। यो हावामा भएको विषहरू चाहिँ सर्पले खाइदिन्छ त हामीले स्वच्छ हावा लिन पाइएछ भन्ने कुरा बुझ्नुपर्छ कि, बुझ्नु जरुरी हुन्छ होइन। त्यसैले चाहिँ होइन यो कुराले चाहिँ वाद विवाद नगरौँ, सकेसम्म चाहिँ कहाँ छ प्रमाण भन्ने कुरा खोज्नेको खोजी गरौँ होइन। विरोध गर्ने साटो चाहिँ बालेन शाहलाई चाहिँ के भन्न खोजेको त्यो तात्पर्य बुझ्नुपर्छ। आज पनि मिटिङ छ होइन, आज पनि पक्कै पनि प्रधानमन्त्रीको मिटिङ छ, गएर हेर्नुहोस् बालेन शाहले के भन्न खोजेको। विरोध गर्ने साटो चाहिँ त्यसलाई पोजिटिभ तरिकाले लिनुहोस्, विरोध गरेर केही पनि पाइँदैन होइन। हुन नोक्सान भनेको हाम्रै हो, हाम्रै देशलाई हो, हामीलाई नै हो। त्यसैले चाहिँ यो देशमा चाहिँ प्रधानमन्त्री बालेन शाह जस्तो प्रधानमन्त्री पाउन गाह्रो छ। त्यसैले चाहिँ एक दुईवटा गलत शब्द बोल्यो भन्दैमा त्यसको विरोध नगरेर त्यसलाई सच्याउनतर्फ अथवा प्रमाण माग्नतर्फ जाऊ होइन। वाद विवाद गर्ने हामीसँग समय पनि छैन, पक्कै बालेनसँग पनि समय छैन। उसले पनि चाहेको भए कसैले नराम्रो भनेकोमा फ्याट्टै जवाब दिन सक्थ्यो, तर चाहिँ सहनशीलता भन्ने छ क्या। तपाईँ जस्तो उग्र रूप उनी केही बोल्यो भन्ने बित्तिकै गएर हो हल्ला गर्ने मान्छे होइन क्या। उसले केही न केही गर्छ तर बुझेर गर्छ कि। आजलाई यति नै है त, कसैको विरोध चाहिँ नगर्नु होला है त। I'm with Balen Shah है त। तपाईँ कुनको सपोर्ट हो कमेन्ट गर्नुहोस्।